हिजो मात्रै हामीले लिड एक्सप्लेनर कार्यक्रममा अस्ट्रियाको सिजनल भिसामा जाने नेपाली युवाहरू कसरी ठगीमा परिरहेका छन् भन्ने विषयमा विस्तृत खोजमूलक सामग्री प्रस्तुत गरेका थियौँ। यो दर्दनाक अवस्था र ठगीको जालो अस्ट्रियामा मात्रै होइन, जापान लगायत अन्य युरोपेली देश, क्यानाडा र अस्ट्रेलियाको रङ्गीन सपना बुन्ने हजारौं नेपाली युवाहरू दिनहुँ दलालको फन्दामा कसरी पर्न बाध्य हुन्छन्, आजको लिड लाइनमा हामी यो विषयमा थप चर्चा गर्नेछौँ।
कुन चाहिँ मेन पावरबाट आउनु भएको हो?
नेपालमा म मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेडबाट आएको हो। रुममा गएर सुत्छु भनेर भन्यो इङ्ग्लिसबाट। त्यस पछाडि उसले यस्तो गर्थ्यो, त्यस पछाडि काट्दै भन्थ्यो। त्यस पछाडि त्यही भएर अनि अब त्यहाँ बस्ने उचित छैन भनेर आफ्नो ज्यान पनि जोगाउनु पऱ्यो भनेर म यहाँ आएको।
विदेशमा पठाइदिने नाममा सोझा साझा नेपालीबाट लाखौं रुपियाँ कुम्ल्याएर उनीहरूको बिचल्ली पार्ने गिरोह जताततै सक्रिय छ। देशमा बढ्दो चरम बेरोजगारी र निराशाले युवाहरूमा विदेश मोह यसरी बढेको छ कि उनीहरू विदेश भनेपछि जुनसुकै देश जानका लागि मरिहत्ते गर्छन्। भर्खरै मात्र देशमा भएको जेनजी आन्दोलनपछि उदाएको नयाँ राजनीतिक नेतृत्वले पनि युवाहरूलाई देशमै बसेर केही गर्न सकिन्छ भनेर विश्वास दिलाउन सक्नु पर्थ्यो। तर परिवर्तनको आशमा सडकमा आएका युवाहरू फेरि पनि विकल्पहीन भएर राहदानीको लाइनमा उभिन बाध्य छन्। हाम्रो सामाजिक मनोविज्ञान र परिपाटी पनि उत्तिकै दोषी छ। नेपालमा श्रमको सम्मान नहुने अवस्थाले गर्दा एउटा गम्भीर विरोधाभास निम्ति आएको छ। यहाँ आफ्नै देशमा कुनै सानोतिनो काम गर्न वा पसिना बगाउन लाज मान्ने युवा जमात विदेश पुगेपछि भने त्यही काम हाँसी खुसी गरिरहेका हुन्छन्। स्वदेशमा हीनताबोध हुने काम विदेशमा पुगेर गर्वका साथ गर्नुले हाम्रो सामाजिक दृष्टिकोणमै खोट छ भन्ने प्रश्न पार्छ। नीतिगत तहमा हेर्ने हो भने खाडी बाहेकका केही सीमित मुलुकहरूसँग मात्रै नेपालले औपचारिक रूपमा श्रम सम्झौता गरेको छ। श्रम सम्झौता नगरेका युरोप, अमेरिका लगायतका मुलुकहरूमा जाँदा कामदारले व्यक्तिगत श्रम स्वीकृति लिनुपर्ने हुन्छ। यसरी व्यक्तिगत श्रम स्वीकृति लिएर जाँदा उनीहरूको जीवन बिमा त हुन्छ, तर कथम कदाचित बिरानो भूमिमा अलपत्र परे भने राज्यले उद्धार गर्न निकै कठिन हुन्छ। अझ डरलाग्दो प्रवृत्ति त के छ भने जुन भिसा सहजै प्राप्त हुन्छ, जस्तै भिजिट भिसा वा सिजनल भिसा, त्यही भिसामा विदेश उड्ने र त्यहाँ पुगेर लुकेर बस्ने होडबाजी चलेको छ। विशेष गरी युरोपेली मुलुकहरूको सन्दर्भमा यो प्रवृत्ति निकै बढी छ। कुनै आधिकारिक भिसा बिना अर्को मुलुकमा लुकेर बस्नु गैर कानुनी मात्र होइन, आफ्नै जीवनका लागि पनि अत्यन्तै जोखिमयुक्त हुन्छ। यस्तो कार्यले अन्ततः दलाललाई मात्रै फाइदा पुग्छ। उनीहरूसँग आधिकारिक भिसा र कानुनी हैसियत नहुँदा त्यहाँका रोजगारदाता वा अन्य गिरोहलाई श्रम शोषण गर्न अझै बढी सजिलो हुन जान्छ। त्यसैले दलाललाई लाखौं रुपियाँ बुझाएर जथाभावी भिसा बोकेर कुनै पनि देश श्रमका लागि जानु किमार्थ बुद्धिमत्तापूर्ण कार्य होइन। आफू जाने देश, त्यहाँको कानुनी प्रावधान, कामको प्रकृति र सम्भावित जोखिमका बारेमा पहिले नै यथोचित ज्ञान हासिल गरेर मात्रै पाइला चालेमा आफू सुरक्षित मात्र भइँदैन, बरु ठगिनबाट पनि जोगिन सकिन्छ। यस विषयमा वैदेशिक रोजगार विभाग र राज्यका अन्य निकायहरू मूकदर्शक बनेर बस्न मिल्दै मिल्दैन। नेपालको श्रम सम्झौता नगरेका मुलुकहरूमा जानका लागि व्यक्तिगत श्रम स्वीकृति माग गर्ने युवाहरूका बारेमा विभागले गम्भीर चासो राख्न जरुरी छ। उनीहरू साँच्चै आफै प्रक्रिया पुरा गरेर श्रम स्वीकृति लिएर जान लागेका हुन् वा कुनै दलालको चङ्गुलमा फसेर जाँदैछन् भनेर पत्ता लगाउनु राज्यका निकायहरूको प्रमुख कर्तव्य हो। यसका साथै व्यक्तिगत श्रम स्वीकृति लिएर गएका युवाहरू कति समयका लागि गएका हुन् र उनीहरू तोकिएको समयमा फर्किएका छन् कि छैनन् त्यसको स्पष्ट लेखाजोखा सरकारसँग हुनुपर्छ। यदि उनीहरू फर्किएका छैनन् भने उनीहरूको अवस्था के कस्तो छ, कतै उनीहरू बन्धक त बनाइएका छैनन् भनेर राज्यले निरन्तर चासो राख्नै पर्छ। सिजनल भिसामा अस्ट्रिया पुगेका धेरै युवाको अहिले बेहाल भएको छ। ती युवाहरूको अवस्था बुझेर नेपाल सरकारले उनीहरूको उद्धार गर्न पहल गर्नुपर्छ। साथै युवाहरूलाई बहलाएर विदेशी भूमिमा अलपत्र पार्ने म्यान पावर एवं दलालहरूलाई कानुनी दायरामा ल्याउन ढिलो गर्नु हुँदैन। विदेशमा श्रम गर्न जाने युवाहरूको हकहितका लागि रक्षा गर्न तथा सुरक्षित श्रम गर्ने वातावरण बनाउनका लागि खडा गरिएको सरकारी संयन्त्र वैदेशिक रोजगार विभागमा रहेका कर्मचारीहरूले पनि आफ्नो काम गर्ने तरिका सच्याउन जरुरी छ। पत्रकारले प्रश्न गर्नुको अर्थ उनीहरूको काममा बाधा होइन, उनीहरूलाई जवाफदेही बनाउने प्रक्रिया हो। यो पदसँगै आउने जिम्मेवारी पनि हो, यसबाट भाग्न पाइँदैन र हुँदैन। वैदेशिक रोजगार विभागले आफूलाई प्राप्त अधिकार र कानुनलाई मात्रै राम्रोसँग पालना गराउने हो भने पनि धेरै युवा ठगिनबाट जोगिन सक्छन्। यो प्रमाणित तथ्य नै हो। केही कर्मचारीको बदमासीको भागीदार समग्र प्रणाली हुनु हुँदैन। कुकृत्य गर्ने मेनपावर र दलालहरूको पक्ष पोषण गर्ने कर्मचारीलाई पनि कानुनी कारबाही हुनैपर्छ। रेमिट्यान्सले चलेको अर्थतन्त्र भएको देशले आफ्नो पारदर्शी दायित्वबाट पन्छिन मिल्दैन। विदेशी मुद्राको सञ्चित बढेकोमा मक्ख पर्ने सरकारले त्यो मुद्रा पठाउने श्रम शक्तिको सुरक्षा र सम्मानको पनि सम्पूर्ण जिम्मा लिनै पर्छ। विदेशीका हरेक नागरिकको रगत र पसिनाको मूल्य राज्यले बुझ्नै पर्छ। आजलाई लिड लाइन यति नै। नमस्कार।